हामीले स्थानीय निर्वाचनको कतिपय सन्दर्भमा बनाउनु पर्ने घोषणापत्र बनाउँदा समेत यही किताबकै आधारमा बनाउने र स्थानीय तहमा निर्वाचित भइसके पछाडि, प्रदेशमा सांसदहरू निर्वाचित भइसके पछाडि र सङ्घको चाहिँ निर्वाचनमा सांसद निर्वाचित भइसके पछाडि पनि अब यही गुरु योजनाका आधारमा जिल्लाको विकास निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले यो गुरु योजना निर्माणको काम सुरुवात गरेका हौँ। यसमा अझै हामीले यो आज सार्वजनिक गरिसके पछाडि पनि यसमा धेरै विषयवस्तुहरू अझै छुटेका हुन सक्छन्। अझै हामी यसलाई चाहिँ यो आज एउटा एक प्रकारले सार्वजनिक गर्ने र यो सार्वजनिक भइसके पछाडि पनि धेरै विषयवस्तुहरूलाई चाहिँ समेट्नुपर्ने टाइपका विषयवस्तु रहेछन् भने यो किताब पढिसके पछाडि थप कमेन्ट्सहरू आउँछन्, थप फिडब्याकहरू आउँछन् र हामी यसलाई एउटा चाहिँ पुस्तकारको रूपमा चाहिँ फेरि छपाई गरेर आम जनताको बिचमा, आम चाहिँ भोजपुरवासी जनसमुदायको बिचमा यो पुर्याउने योजना समेत हाम्रो पार्टीको रहेको कुरा यहाँका बिचमा म निवेदन गर्न चाहन्छु। र यो आज यो सार्वजनिक गर्ने कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निम्ति म हाम्रो पार्टी जिल्ला कमिटीका अध्यक्ष कर्ण शरण राईलाई म हार्दिक अनुरोध गर्छु।
यस नेकपा एमाले जिल्ला कमिटीले आयोजना गरेको यो नेकपा एमाले भोजपुरको विकास र समृद्धिको गुरुयोजना सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले स्थायी कमिटीका सदस्य तथा पूर्व मुख्यमन्त्री माननीय कमरेड शेरधन राई, प्रदेश कमिटीका सचिवालय कमरेडहरू, सदस्य कमरेडहरू, जिल्ला कमिटीको उपाध्यक्ष कमरेड लगायत सम्पूर्ण कमरेडहरू, विभिन्न कमिटीमा रहनुभएका, विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण कमरेडहरू सबैमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज नेपालमै पहिलो पटक राजनीतिक पार्टीहरूले आफ्नो विकास र समृद्धिको गुरुयोजना तयार गरेर आफ्नो पार्टीलाई तल तल यो जिल्लालाई सुखी र समृद्ध बनाउने जुन अभियान सुरु हामीले गरेका छौँ, यो राजनीतिक पार्टीहरूको इतिहासमा पहिलो पटक हामीले यो गर्न गइरहेका छौँ। र अब हामीले यो गुरुयोजना बनिसके पछाडि नेकपा एमालेको विकास र समृद्धिमा सबै नेतादेखि कार्यकर्तासम्मको एउटै धारणा, एउटै दृष्टिकोण हुनेछ। अब नेकपा एमाले सडकमा, विद्युतमा, तपाईँको शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा हामीले के गर्छौँ त, नेकपा एमालेको भिजन के हो भन्ने कुरो अब यो गुरु योजनामा जे छ त्यही योजना हामीले तल लानेछौँ। र यो स्थानीय तहको निर्वाचनमा हामीले तयार गरेको गुरु योजनाले लिएर हाम्रा प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रहरू तयार गरेर हामी तल जनताको बिचमा जानेछौँ। र प्रदेश र सङ्घको निर्वाचनमा पनि यही हाम्रा प्रतिबद्धताहरूलाई, हाम्रा गुरु योजनालाई लिएर हामी जहाँ जनताको बिचमा जानेछौँ र हामी निर्वाचित भइसके पछाडि हामी त्यही हाम्रो यो गुरु योजना भएका हाम्रो विकास र समृद्धिको कार्ययोजनालाई हामी कार्यान्वयन गर्नेछौँ। हामीले जितेका ठाउँहरूमा यही गुरु योजनालाई कार्यान्वयन गर्नेछौँ र हामी सत्तामा नरहेको अवस्थामा पनि यो हाम्रो गुरु योजनामा लाई अघि बढाउनको लागि समन्वय गरेर हामी अगाडि बढ्नेछौँ। त्यसको लागि हामीले वडा स्तरीय लगायत जिल्ला स्तरीय भेला अनि काठमाडौँमा रहेका बौद्धिक जमातहरूको बिचमा हामीले एउटा छलफल गरेर यो अन्तिम रूप हामीले दिएका छौँ। र अब हामीले भोजपुर जिल्लाको सन्दर्भमा, विकास र समृद्धिको सन्दर्भमा नेकपा एमालेको अब एउटै दृष्टिकोण हुनेछ, एउटै धारणा हुनेछ र हामी यही गुरु योजनालाई बोकेर हिँड्नेछौँ। र हामीले नेकपा एमाले भोजपुरलाई सुखी र समृद्ध बनाउनको लागि हाम्रा दीर्घकालीन सोच, भिजन, समृद्ध भोजपुर, सम्मानित भोजपुरे भन्ने हाम्रो दीर्घकालीन सोच, भिजन हाम्रो पार्टीको रहेको छ। यही समृद्ध भोजपुर र सम्मानित भोजपुरेलाई लिए, यो भिजनलाई लिएर हामी जनताको बिचमा जानेछौँ र जनताको बिचमा हामीले कामहरू गर्नेछौँ। हामीले विजय हासिल गरेपछि पनि यही कुरालाई कार्यान्वयन गर्नेछौँ र यसलाई हामीले अझ बृहत बनाउनको लागि समृद्ध भोजपुर र सम्मानित भोजपुरीको आधार कृषि, पूर्वाधार, उत्पादन र रोजगार भनेर हाम्रो यो नाराका साथ हामी जनताको बिचमा गएका छौँ। हामीले समग्र पालिका पालिकामा हामीले के के गर्छौँ, नौवटा स्थानीय तहमा हाम्रो पार्टीले के के गर्छौँ विकास निर्माणको सन्दर्भमा भन्ने विषयलाई हामीले छुट्टा छुट्टै पालिका स्तरले पनि यसलाई ब्रेकडाउन गरेका छौँ हामीले। त्यस पछाडि समग्र भोजपुरको गौरवको आयोजनाहरू के के हुन सक्छन्, के के हो त हाम्रो भोजपुरलाई समृद्ध बनाउने, सुखी बनाउने भनेर हामीले त्यसका छुट्टै हाम्रा योजनाहरू, कार्ययोजनाहरू पनि हामीले यहाँ तयार गरेका छौँ। यो तपाईँहरूको बिचमा अहिले हामी वितरण गर्नेछौँ र यही हिसाबले अब हामी जनताको बिचमा जाँदैछौँ र हामीले यो पटक भोजपुरको नौवटा स्थानीय तहमा हाम्रो पार्टीका उम्मेदवारलाई विजय हासिल गराउनका लागि हामी यी भिजनका साथ, यो कार्ययोजनाका साथ जनताको बिचमा जाँदैछौँ र यही कार्ययोजनाहरूका साथ हामी जनताको बिचमा हामी निर्वाचित हुनेछौँ। हाम्रो पार्टीले विजय हासिल गर्नेछौँ र विजय हासिल गरेपछि यही हाम्रा गुरुयोजनालाई हामी कार्यान्वयन गर्ने कुराहरू यहाँहरूको बिचमा राख्दै म आजको यो बैठकको अध्यक्षता आसन ग्रहण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यो निर्माण गरेको गुरुयोजना यो सार्वजनिक गर्ने कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहणका निम्ति म हाम्रो पार्टीका स्थायी समिति सदस्य पूर्व मुख्यमन्त्री कमल शेरधन राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै सन्दर्भमा हाम्रो पार्टीको प्रदेश कमिटीको सचिवालय सदस्य कमरेड सृजना राईलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पार्टीको प्रदेशको सचिवालय सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को इन्चार्ज कमरेड प्रेम कार्कीलाई आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले आमन्त्रण गरेका यो कार्यक्रममा आमन्त्रण गरेका सबै पत्रकार साथीहरूलाई एकमुष्ट आसन ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा सहभागी बन्नुभएका तपाईँ सबै जनसमुदायलाई समेत म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यो कार्यक्रम एकदमै संक्षेपको, एकदमै छोटो कार्यक्रम हामीले आयोजना गरेका छौँ। अब यस पछाडि हामीले तयार गरेको यो जुन गुरुयोजनाको पुस्तक छ, यसलाई हामीले अलि व्यवस्थित छपाई गरेर ल्याउन सकेनौँ, अलि हतार हतारमा तयार गरियो। तर यद्यपि आज अब पनि सार्वजनिक नगर्दा पछि हामीलाई अझै समय अभाव हुने, तल तल चाहिँ गाउँपालिकामा, नगरपालिकामा, वडा वडामा चाहिँ हाम्रा उम्मेदवारहरू निर्वाचनमा चाहिँ होमिरहनु भएको र यो गुरुयोजनासँग सम्बन्धित रहेका विषयवस्तुलाई समेटेर कतिपय चाहिँ घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू समेत तयार गर्नुपर्ने भएको हिसाबले पनि हामीले यो सार्वजनिक गर्नुपर्ने खालको हाम्रो परिस्थिति हाम्रा बिचमा छ। र यो परिस्थिति यहाँहरूका बिचमा रहेको कुरा निवेदन गर्दै हामी यो सिङ्गो किताब चाहिँ पत्रकार साथीहरूका सबै हामी मेलमा समेत हामी पठाउँछौँ यसलाई। र यो किताब जुन तयार गरेको किताब छ, यो किताब सार्वजनिक गरिदिनका निम्ति म आज कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका स्थायी समिति सदस्य कमल शेरधन राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कमिटीका कमिटी उपाध्यक्ष, नेकपा एमाले भोजपुर जिल्ला कमिटीले तयार गरेको जिल्लाको विकास र समृद्धिको गुरुयोजना जसको सार्वजनिक गर्ने कार्यक्रम समारोहका कमिटी अध्यक्ष, पार्टी प्रदेश कमिटीका कमिटी सदस्यहरू, त्यसै गरी पार्टी जिल्ला कमिटीका सबै सचिवालय र कमिटीका अन्य सदस्य कमिटीहरू र आजको यो गुरुयोजना सार्वजनिक गर्ने समारोहमा मुख्य समाचार सम्प्रेषणका निम्ति उपस्थित हुनुभएका जिल्लास्थित सबै सञ्चारकर्मी साथीहरू र यस समारोहलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक र यस हुन लागिरहेको निर्वाचनमा पार्टीले खडा गरेका सबै उम्मेद्वारहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम पार्टी केन्द्रीय कमिटीको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र म खुसी व्यक्त गर्न चाहन्छु कि नेकपा एमाले भोजपुर जिल्ला कमिटीले जिल्लाको समग्र विकास र समृद्धिको गुरुयोजना तयार गर्ने काम गरेको छ र त्यसको औपचारिक रूपमा आज सार्वजनिक गर्ने काम गरेको छ। समय सन्दर्भको हिसाबले असाध्यै नै उपयुक्त समयको छनौट गरेर नेकपा एमाले भोजपुर जिल्ला कमिटीले यो गुरुयोजना तयार गरेको छ। आसन्न स्थानीय तहको निर्वाचन त्यस पश्चात आगामी हुने प्रदेश र सङ्घको निर्वाचनलाई ध्यानमा राखेर स्थानीय तहबाट निर्वाचित हुने सबै जनप्रतिनिधिहरू मार्फत गरिने योजनाबद्ध र आधुनिक विकासलाई मार्गदर्शन गर्नको निम्ति र त्यस पश्चात प्रदेश र सङ्घमा निर्वाचित हुने जनप्रतिनिधिहरूलाई समेत मार्गदर्शन गर्ने र तयार भएको गुरुयोजना मुताबिक त्यसको फ्रेमभित्र रहेर काम गर्ने र गराउने एउटा उद्देश्यबाट यो गुरुयोजना तयार गरेको छ। नेकपा एमाले नेपालको विकास र समृद्धिको सम्भाग हो। नेपालमा पहिलो पटक विकासको राष्ट्रिय नीति, राष्ट्रिय अवधारणा प्रस्तुत गर्ने पार्टी नै नेकपा एमाले हो। 2051 सालमा नेकपा एमाले पहिलो पटक अल्पमतको भए पनि सरकार बनाउने अवसर पाएको बेला नेकपा एमालेको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने विकासको एउटा नीति प्रस्तुत गर्यो। त्यो नीतिले देशमा एउटा विकासको राष्ट्रिय लहर नै सिर्जना गर्यो। सारा जनतामा खुसियाली छायो। साना साना जनताका आवश्यकताहरूलाई, मागहरूलाई त्यो नीति कार्यक्रम मार्फत आएको बजेटले सम्बोधन गर्ने काम गर्यो। आज नेकपा एमाले यस उचाइमा आइपुगेको छ कि आफ्नो गाउँ आफै बनाऊ भन्ने प्रारम्भिक विकासको नीतिबाट आज समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्ने र त्यो सपनालाई राष्ट्रिय आकांक्षामा बदल्ने र प्रस्तुत गर्ने पार्टी पनि नेपालमा नेकपा एमाले मात्रै हो। यसरी नेपालमा क्रियाशील राजनीतिक दलहरूमध्ये समग्र राष्ट्रिय दृष्टिकोणसहित नेपालको भूगोल, नेपालको जातीय विविधता, नेपालको सांस्कृतिक विविधता, नेपालको समग्र विविधतायुक्त विशेषतामा उभिएर नेपालको समग्र विकास र समृद्धिको अवधारणा प्रस्तुत गरेर नेपाललाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउने र त्यसको अगुवाई गर्ने पार्टी नेकपा एमाले हो। जब हामीले संविधान सभाबाट जारी गर्यौँ, जब हामीले देशलाई सङ्घीय प्रणालीमा लिएर जाने हामीले निर्णय गर्यौँ, सङ्घीय प्रणाली अन्तर्गत भएको पहिलो निर्वाचनबाट नेकपा एमाले निर्वाचित भएर स्थानीय तह त्यहाँको सरकारको माध्यमबाट प्रदेश सरकार र त्यहाँको तहबाट र सङ्घीय सरकार र त्यहाँको तहबाट नेकपा एमाले विकास सम्भव रहेछ, समृद्धि सम्भव रहेछ, त्यो हाम्रो पालामा नै हामीले नै गर्न सकिने रहेछ, हाम्रै हातबाट, हाम्रै नेतृत्वबाट, हामीहरूबाट नै त्यो सम्भव रहेछ। जनताले चुनेर पठाएका प्रतिनिधिहरूले नै नेतृत्व गर्न सक्ने रहेछन् भन्ने कुरा नेकपा एमाले तिनटै तहमा निर्वाचित भएर त्यो प्रमाणित गरेको छ। स्थानीय तहमा नेकपा एमाले जहाँ जहाँ जित्यो त्यहाँ उपलब्ध भएका अनुदान बजेटहरूलाई, त्यहाँ रहेका साधन र स्रोतहरूलाई ठिक ढङ्गले परिचालन गरेर नमुना योग्य कामहरू गरेर जनतामा सङ्घीयताप्रतिको एउटा आस्थालाई, विश्वासलाई गहिरो गरिकन जनतामा स्थापित गर्ने काम नेकपा एमाले गरेको छ। प्रदेशमा नेकपा एमाले सरकार निर्माण गरेर त्यसको नेतृत्व गरेर 3.5 वर्षमा विगत 20-25 वर्षमा नभएका कामहरूको थालनी गरेर सम्पन्न गर्ने प्रक्रियामा लगेर नेकपा एमाले नेतृत्व गरेको सरकारहरूले वास्तवमै विकास आँगन आँगनमा, घर घरमा, आँखा अगाडि बाटाहरू, आँखा अगाडि पुलहरू, आँखा अगाडि खानेपानीहरू, आँखा अगाडि उज्यालो बत्तीहरू, यी सबै खालका विकासका सबै पहुँचहरूबाट जनतालाई जोड्ने काम नेकपा एमाले थोरै समयमा गरेको छ।
केन्द्रीय सरकारको कुरा गर्ने हो भने केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सङ्घीय सरकारले 3.5 वर्षमा अभूतपूर्व विकासका कार्यहरू गरेको छ। धरहरा जो ढलेको थियो भूकम्पमा, त्यो ढलेको धरहरा 3.5 वर्षमा बन्यो। ढलेको त्यो हाम्रो सम्पदा रानी पोखरी त्यो 3.5 वर्षमा बन्यो। दरबार हाई स्कुल 3.5 वर्षमा बन्यो। असम्भव ठानिएका सारा संरचनाहरू जो भूकम्पले ढलेका थिए, ती ढलेका संरचनाहरू लगभग सबैजसो 3.5 वर्षमा तयार भए। कालोपत्रे सडकहरू थुप्रै बने, ग्राभेल सडकहरू थुप्रै बने, सडक पुलहरू थुप्रै बने, टुइनहरू विस्थापित गरेर झोलुङ्गे पुलहरू सबै ठाउँमा बने। घरमा जो फुसको छाना थियो ती छानाहरूलाई हटाउने नीति पनि एमाले अगाडि सार्यो। त्यति मात्रै होइन, नेकपा एमाले सुरुङ मार्गहरूको कामलाई सुरुवात गरेर सम्भव रहेछ। हिजो उडाउने काम गरियो, तर गर्न चाहँदा इच्छा शक्ति हुँदा, त्यो सङ्कल्प हुँदा सबै कामहरू सम्भव हुने रहेछन् भन्ने कुरा तिनै तहका सरकारले त्यो प्रमाणित गरेका छन्। प्रदेशमा मैले नेतृत्व गरेको सरकारले पनि कामहरूले नै त्यो कुरा प्रमाणित गरेको छ। हामीले यही सदरमुकाममा सदरमुकामवासीहरूलाई हामीले काम देखाएर त्यो प्रमाणित गरेका छौँ। एयरपोर्टबाट भोजपुर सदरमुकाम बजार आउने सडक कालोपत्रे बनाउनको निम्ति हामीले यस जिल्लाका सबै राजनीतिक दलहरूले झन्डै 15-20 वर्ष हामीले प्रयास गऱ्यौँ। सङ्घीय सरकारसँग अनुनय विनय गऱ्यौँ, धेरै पटक हामीले समय खर्च गऱ्यौँ, तर सम्भव भएन। त्यो यति बेला सम्भव भयो कि देश सङ्घीय प्रणालीमा गएर त्यो सङ्घीय प्रणाली अन्तर्गत हामी निर्वाचित भएर म मुख्यमन्त्री बनेर 3.5 वर्षमा त्यो सडक, त्यसभित्र पनि 16 महिनाभित्रै हामीले त्यो सडक तयार गर्ने काम गऱ्यौँ। हामीले त्यो हाम्रो आँखा अगाडि छ। पुलहरू धमाधम बन्दैछन् यो जिल्लामा, सबैजसो पुलहरू अब सम्पन्न हुन लाग्दैछ। जिल्ला सदरमुकाममा रङ्गशाला बन्दैछ, सभाभवनहरू बन्दैछन्। भनिसकेपछि हाम्रो आँखा अगाडि हामीले विकासका पूर्वाधारहरू निर्माण गरेर सम्भव रहेछ गर्न चाहँदा थोरै समयमा नै ठुल्ठुला पूर्वाधारहरू निर्माण हुने रहेछन् भन्ने कुरा हामीले स्थापित गरेका छौँ। यसरी नेकपा एमाले देशमा प्रारम्भिक विकासको नीति अगाडि सार्ने मात्रै होइन कि देश निर्माण गर्ने, नयाँ नेपाल बनाउने सपना देख्न सक्ने, त्यो सपनालाई एउटा सोचमा अवधारणा बदल्न सक्ने र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय गरेर त्यो आकांक्षामा सम्पूर्ण नेपाली जनताहरूलाई एकै ठाउँमा गोलबन्द गर्न सक्ने एक मात्र नेकपा एमाले हो यो देशको। आज नेकपा एमाले त्यस्तो एउटा विकासको संवाहक पार्टीको हैसियतमा रहेको र आज त्यही नारा, त्यही सङ्कल्प, त्यही उद्देश्य, त्यही गन्तव्य बोकेर निर्वाचनमा नेकपा एमाले यति बेला खडा छ र नेकपा एमाले एक्लै चुनावी मैदानमा छ। तर नेकपा एमाले जित हासिल गर्ने अधिकांश पालिकाहरूमा सुनिश्चित पनि गरिसकेको छ। नेकपा एमालेसँग प्रतिस्पर्धा गर्नेहरू आज एक्लै प्रतिस्पर्धा गर्ने आँट गरिरहेका छैनन्। नेपाली काङ्ग्रेस यो देशको पुरानो पार्टी थियो, एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको पार्टी थियो, तर आज त्यो पार्टी बुढो भयो, त्यो गलिसक्यो, त्यो थालिसक्यो, थाकिसक्यो, धेरै कमजोर भइसक्यो, एक्लै उभिएर आज हिँड्न सक्ने अवस्थामा छैन। प्रचण्डको सहारा लिनु परेको छ हिँड्नको लागि, माधव नेपालको सहारा लिनु परेको छ हिँड्नको लागि। आज धेरै ठाउँमा काङ्ग्रेसले आफ्नो उम्मेद्वार खडा गर्न सकिरहेको छैन। आज त्यस्तो अवस्थामा छ नेपाली कङ्ग्रेस, अरूको बैशाखी बिना हिँड्न सक्ने अवस्थामा छैन। माओवादी केन्द्र नेपाली काङ्ग्रेसको हात नसमाइकन एक पाइला पनि अगाडि बढ्न सक्ने अवस्थामा छैन। धेरै ठाउँ, अधिकांश ठाउँमा उसले आफ्नो उम्मेद्वार खडा गर्न सकेको छैन, उसँग त्यो हैसियत छैन। अन्य पार्टीहरूको हामी चर्चा गर्न चाहन्नौँ। यसरी सबै दलहरू मिलेर नेकपा एमालेलाई हराउन सकिन्छ कि भन्ने चाहना बोकेर एउटा मनोविज्ञान पैदा गरेर उनीहरू चुनावी मैदानमा आइराखेका छन्। तर नेकपा एमाले एक्लै चुनावी मैदानमा छ र गठबन्धनधारी दलहरूलाई हाइतोबा खेलाउने काम नेकपा एमाले गरिराखेको छ। किनभने नेकपा एमाले लोकप्रिय छ, नेकपा एमाले यो देशको सबभन्दा ठुलो पार्टी पनि हो। नामले, कामले, नीतिले, नेतृत्वले, अडानले नेकपा एमाले यो देशमा स्थापित भएको पार्टी हो र आज नेकपा एमाले सबैले रोजिरहेको, खोजिरहेको एउटा पार्टी हो। जनताले त्यस प्रकार चाहिँ खोजिरहेको पार्टी हो। यसरी विकास र समृद्धिको यात्रा जो केही समय अवरुद्ध भएको छ, तर अवरुद्ध भएको यात्रालाई फेरि निरन्तर अगाडि बढाउनको निम्ति आगामी स्थानीय तहको निर्वाचन नेकपा एमाले जित्नु छ, जित्नेछ। त्यसपछि प्रदेश र सङ्घको निर्वाचनमा नेकपा एमाले जित्नु छ र जित्नेछ र हामी त्यो समृद्धिको यात्रालाई निरन्तर हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यो सङ्कल्पका साथमा नेकपा एमाले अगाडि बढेको छ। यसरी नेकपा एमालेको भोजपुरको जिल्ला कमिटीले यही उद्देश्य, यही गन्तव्य, यही मतलब पार्टीको राष्ट्रिय एउटा सङ्कल्प र आकाङ्क्षामा एउटा महत्त्वपूर्ण उदाहरणीय एउटा विकासको नेतृत्व गर्नको निम्ति भोजपुर जिल्लालाई एउटा योजनाबद्ध आधुनिक ढङ्गबाट विकास गर्नको निम्ति त्यसको अगुवाई नेकपा एमाले लिनुपर्छ। चाहे जुनसुकै दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू किन नहुन्, नेकपा एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले अक्षरशः यो गुरुयोजनाको पालना गर्छन्। यो निर्वाचनमा बोल्ने सन्दर्भमा पनि यही गुरुयोजनाको आधारमा बोल्छन्। हाम्रा उम्मेद्वारहरूले, पार्टी कमिटीहरूले प्रतिबद्धता जाहेर गर्छन्, तदनुरूप निर्वाचित भएर काम गर्छन्। तर यो गुरुयोजना नेकपा एमालेका जनप्रतिनिधिहरूको लागि मात्रै होइन। यो गुरुयोजना अन्य पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई पनि यो गाइडलाइन हो, यो मार्गदर्शन हो र यही गुरुयोजनाको फ्रेमभित्र उनीहरूले काम गर्नुपर्नेछ। तब मात्रै हाम्रो भोजपुर जिल्ला एउटा योजनाबद्ध ढङ्गबाट हामी सडक सञ्जालहरूको सन्दर्भमा, हामी विद्युतको मतलब चाहिँ पहुँचको सन्दर्भमा, पर्यटकीय पूर्वाधार र पर्यटकीय केन्द्रहरूको विकास गर्ने सन्दर्भमा, स्वच्छ पिउने पानी घर घरमा पुर्याउने सन्दर्भमा, सूचना र सञ्चार र प्रविधिको प्रयोगको सन्दर्भमा, गुणस्तरीय शिक्षा र स्वास्थ्यको सन्दर्भमा, कृषिलाई प्रमुख मतलब चाहिँ अर्थतन्त्रको एउटा आधार बनाउने कुराको सन्दर्भमा अथवा समग्र क्षेत्रमा हामी योजनाबद्ध ढङ्गबाट हामी भोजपुरको विकासलाई अगाडि बढाउन चाहन्छौँ। त्यो उद्देश्यमा नेकपा एमाले भोजपुर जिल्ला कमिटीले यो गुरुयोजना तयार गरेको छ। विज्ञहरूले असाध्यै ठुलो मेहनत गर्नुभएको छ। सारा हाम्रो मतलब सबै पालिका पार्टी कमिटीहरू, जनप्रतिनिधिहरू यसमा सरिक हुनुभएको छ। अन्य विज्ञहरूको पनि पृष्ठपोषणहरू प्राप्त भएको छ। यसरी चाहिँ निर्वाचनको ठिक मतलब चाहिँ अगाडि, ताकि अहिले हाम्रो चाहिँ निर्वाचनमा खडा भएका उम्मेदवारहरूलाई पनि यो गुरुयोजनाले एउटा मार्गदर्शन ठोस रूपमा चाहिँ गर्न सकोस्, उपयुक्त नाराहरू बन्न सकुन्, बनाउन सकुन् र त्यो नाराहरूमा र ती कार्यक्रमहरूमा केन्द्रित भएर आगामी नीतिहरू, आगामी चाहिँ कार्यक्रमहरू, आगामी बजेटहरू तर्जुमा गर्ने कुरामा काहीँ कतै अलमल नहुने गरिकन यो गुरुयोजनाले एउटा मार्गदर्शन गर्ने हिसाबबाट यो गुरुयोजना तयार भएको छ। यसरी नेकपा एमाले भोजपुर जिल्ला कमिटीले एकदमै प्रशंसनीय एउटा कार्य यो गरेको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु पार्टी जिल्ला कमिटीलाई र यसलाई हाइलाइट गर्नको निम्ति यो बाटोमा, यो दिशामा र गुरुयोजनाको फ्रेमभित्र रहेर जाने एउटा परिस्थिति निर्माण गर्नको निम्ति सञ्चारकर्मी साथीहरूले यसलाई हाइलाइट गर्नुहुनेछ। यहाँ उपस्थित हुनुहुने सबै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक र अन्य महानुभावहरूले पनि यसलाई त्यस रूपमा चाहिँ बुझेर ग्रहण गर्ने र यसलाई चाहिँ प्रचार गर्ने कुरालाई पनि यहाँहरूले अगाडि बढाउनुहुनेछ। यति कुरा राखेर फेरि यो जुन गुरुयोजना सार्वजनिक गर्ने कार्यक्रममा यहाँ आमन्त्रण गरेर केही कुराहरू राख्ने र यो सार्वजनिकीकरण गर्ने एउटा अवसर दिनुभयो।
र पार्टी जिल्ला कमिटीप्रति हार्दिक आभार व्यक्त गरेर आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।